मिनासान कोनिचिवा। आजको यस भिडियोमा हामी जापानिज ल्याङ्ग्वेज अन्तर्गत simple greetings words of Japanese ल्याङ्ग्वेजको बारेमा चाहिँ डिटेल रूपमा चाहिँ डिस्कस गर्न गइराखेका छौँ है। सो आज चाहिँ यो हाम्रो जापानिज ल्याङ्ग्वेजको पहिलो भिडियो रहेको छ। सो आज चाहिँ हामीले यस भिडियोमा चाहिँ जापानिज ग्रिटिङ्स वर्ड्सहरूको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। अनि आगामी आउने दिनहरूमा चाहिँ हामीले N5 को भिडियो भयो, N4 को भिडियो भयो, तिनीहरू चाहिँ हामी मजाले चाहिँ बुझ्दै चाहिँ जानेछौँ र भिडियो बनाउँदै जानेछौँ है। मैले कम्युनिटी पोस्टमा चाहिँ तपाईँहरूले चाहिँ एउटा नोटिस राखिदिएको छु, त्यो नोटिस चाहिँ तपाईँले एकपटक अवश्य पनि चेक गर्नुहोला है। अब चाहिँ हामी कति पनि ढिला नगरे मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। Simple greetings words of Japanese language चाहिँ ग्रिटिङ्स भनेको चाहिँ तपाईँले अभिवादन भनेर बुझ्न सक्नुहुन्छ। अब जापानिजको कुरा गर्ने हो भने चाहिँ ग्रिटिङ्स वर्ड्स भनेको चाहिँ आइसाचु कोतोबा भन्छ। ग्रिटिङ्स वर्ड्सले के भन्ने रहेछ, आइसाचु कोतोबा भन्ने रहेछ। तपाईँहरूले चाहिँ मसँग रिपिट चाहिँ गर्नु होला है, तपाईँले एकदमै धेरै हेल्पफुल चाहिँ हुनेछ, प्रोनाउन्सिएसन पनि तपाईँहरूको चाहिँ राम्रो चाहिँ हुनेछ है। फर्स्टमा रहेको छ गुड मर्निङ ओहायो गोजाइमास, गुड मर्निङ ओहायो गोजाइमास। टूमा रहेको छ गुड आफ्टरनुन अथवा हेलो कोन्निचिवा, गुड आफ्टरनुन अथवा हेलो कोन्निचिवा। थ्रीमा रहेको छ गुड इभिनिङ कोनबान वा, गुड इभिनिङ कोनबान वा। त्यसै गरी 4 नम्बरमा रहेको छ गुड नाइट ओयासु मिनासाई, गुड नाइट ओयासु मिनासाई। 5मा रहेको छ गुड बाई सायोनारा, गुड बाई सायोनारा। 6मा रहेको छ एक्सक्युज मी सुमिमासेन, सरी सुमिमासेन, एक्सक्युज मी सुमिमासेन, सरी सुमिमासेन। त्यसै गरी 7मा रहेको छ thanks दोमो, thanks दोमो। त्यसै गरी 8मा रहेको छ thank you आरिगातो गोजाइमास, thank you arigato gozaimasu। त्यसै गरी 9मा रहेको छ thank you so much दोमो arigato gozaimasu, thank you so much दोमो arigato gozaimasu है। Thanks मात्र भनेपछि हामीले दोमो भन्ने रहेछ, thank you भनेपछि arigato gozaimasu भन्ने रहेछ र thank you so much भनेपछि दोमो arigato gozaimasu भनेर हामीले चाहिँ बुझ्न सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। त्यसै गरी 10मा रहेको छ you're welcome दो इतासिमासिते, you're welcome दो इतासिमासिते। 11मा रहेको छ अल अफ you मिनासान, अल अफ you सबैले भन्न खोजेको मिनासान। त्यसै गरी 12मा रहेको छ मे I come in हाइतेमो ई देशका, मे I come in हाइतेमो ई देशका। त्यसै गरी मे I go out देतेमो ई देशका, मे I go out देतेमो ई देशका। तपाईँ चाहिँ क्लासबाट बाहिर जान लाग्नु भएको छ भने चाहिँ देतेमो ई देशका भन्नुपर्ने हुन्छ। अनि 14मा रहेको छ सी you tomorrow माता आसिता आइमास्यौ, सी you tomorrow माता आसिता आइमास्यौ। 15मा रहेको छ नाइस टु मिट you दोजो योरोसुको ओनेगाइसिमास, नाइस टु मिट you दोजो योरोसुको ओनेगाइसिमास। जस्तै तपाईँले कोहीले भेटेर खुसी लाग्यो भने चाहिँ त्यति बेला चाहिँ तपाईँले नाइस टु मिट you अथवा दोजो योरोसुको ओनेगाइसिमास चाहिँ भन्नुपर्छ है। अनि 16मा रहेको छ प्लिज ओनेगाइसिमास, यो चाहिँ रिक्वेस्टिङ गर्दा तपाईँले चाहिँ कुनै व्यक्ति अथवा कोही मान्छेले चाहिँ रिक्वेस्ट गर्नुभएको छ प्लिज प्लिज भनेर, त्यति बेला चाहिँ हामीले ओनेगाइसिमास भन्छौँ। अनि त्यसै गरी प्लिज भनेर अफरिङ लेखेको छ नि, तपाईँले चाहिँ कोही मान्छेले चाहिँ केही कुरा अफर गर्नुभयो, केही सामान अफर गर्नुभयो, त्यति बेला चाहिँ हामीले प्लिज भन्दा चाहिँ दोजो भन्ने। अनि तपाईँहरूले चाहिँ कोही मान्छेले रिक्वेस्टिङ गर्नुभयो भने चाहिँ ओनेगाइसिमास, अनि कसैले अफर गर्नुभयो भने चाहिँ दोजो भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। प्लिजको मिनिङ चाहिँ क्लियर हुनु भइसक्यो नि। अनि 18मा रहेको छ thank you for your help ओसेवानी नारी मासिता, thank you for your help ओसेवानी नारी मासिता भनेर हामीले यसरी भन्न सक्यौँ। अनि 19मा रहेको छ how are you ओगेन्की देशका, how are you ओगेन्की देशका। 20मा रहेको छ कङ्ग्रेचुलेसन ओमेदेत्तो गोजाइमास, कङ्ग्रेचुलेसन ओमेदेत्तो गोजाइमास। 21मा रहेको छ ह्याप्पी बर्थडे ओतान्जोबी ओमेदेत्तो गोजाइमास, ह्याप्पी बर्थडे ओतान्जोबी ओमेदेत्तो गोजाइमास। ह्याप्पी न्यु इयर सिन्नेन ओकेमासिते ओमेदेत्तो गोजाइमास, ह्याप्पी न्यु इयर सिन्नेन ओकेमासिते ओमेदेत्तो गोजाइमास। अनि 23मा रहेको छ I love you आइसी तेरु, I love you आइसी तेरु भनेर हामीले यसरी भन्न सक्यौँ। त्यसै गरी 24मा रहेको छ एस हाई, एस हाई। 25मा रहेको छ नो इए, नो इए है। जस्तै तपाईँले चाहिँ कुनै व्यक्तिले तपाईँको नाम चाहिँ राम हो, यदि तपाईँको नाम राम हो भने चाहिँ हाई भनेर भन्ने, अनि तपाईँको नाम चाहिँ श्याम हो भनेर सोधे तर तपाईँको नाम चाहिँ राम हो भने चाहिँ त्यति बेला चाहिँ तपाईँले इए भन्नु पर्यो है। हाई भनेको चाहिँ यस अथवा हो भन्न खोजेको हो, इए भनेको चाहिँ अह अथवा नो भन्न खोजेको है। क्लियर हुनु भइसक्यो नि। अरू त यहाँ सिम्पल रूपमा लेखेको छ, सो तपाईँहरूले मजाले बुझ्नु भइसक्यो होला। सो आजको यस भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो? यो चाहिँ मेरो जापानिज ल्याङ्ग्वेजको पहिलो भिडियो रहेको थियो। यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि हजुरहरूले चाहिँ मलाई केही प्रतिक्रिया चाहिँ दिनुपर्ने छ भने चाहिँ मलाई चाहिँ सजेस्ट गर्न सक्नुहुन्छ कमेन्टमा। अनि आगामी आउने दिनहरूमा चाहिँ तपाईँ सामु चाहिँ हामीले यस्तै कन्टेन्ट छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।